नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपाती प्रविधिका कुराहरू र विभिन्न कृषिसँग सम्बन्धित कुराहरू लिएर हरेक बिहान यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज पनि म यहाँहरू समक्ष व्यावसायिक तरकारी खेती, हिउँद महिनामा गरिने व्यावसायिक तरकारी खेतीको बारेमा केही कुराहरू राख्दैछु। सर्वप्रथम अहिले हामी जसले व्यावसायिक रूपमा फार्महरू सञ्चालन गरेको छौँ, जसले 10-20 रोपनी, 50-100 रोपनीसम्म हामीले खेती गरिरहेका छौँ, यो खेती गर्दाखेरि यतिखेर हामीले के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। जस्तै यो हिउँद महिना भन्ने बित्तिकै अहिले अब हामीसँग बिस्तारै चिसोहरू बढेर आउँछ, बर्खे बालीहरू अन्त्य हुँदै जान्छन् र हिउँदे बालीहरूको सुरुवात हुन्छ र माटोमा बिस्तारै चिसानहरू पनि सुक्दै जान्छ। यो अवस्थामा सर्वप्रथम हामीले अब यो समयमा लगाउने हिउँदे बालीहरू के के हुन्, हिउँदे बालीहरूमा पनि नगदे बालीहरू के के हुन्, कुन कुन बालीहरूबाट राम्रोसँग आय आर्जन गर्न सकिन्छ, धेरै पैसा बिक्री गरेर धेरै पैसाहरू लिन सकिन्छ, उत्पादन लागतहरू कम लाग्छ भनेर हामीले व्यावसायिक तरकारी खेती गर्दा हिउँद महिनामा के के कुराहरू गर्नुपर्छ भन्ने कुराहरू यहाँहरू समक्ष म जानकारी गराउँदैछु। सर्वप्रथम जग्गा तयारी। अधिकांश किसानहरूले यो जग्गा तयारीको समयमा हिउँदे ब्याड र बर्खे ब्याडलाई सधैँ बिर्सिराखेको छ। जस्तै यो हिउँदको समयमा हामीले लगाउने बालीहरू, हिउँदे बालीहरू भन्दाखेरि काउली, बन्दा, ब्रोकाउली, ग्याँठकोपी, यो फल तरकारी बालीमा, हिउँदे बालीमा यी तरकारी बालीहरू पर्छ। त्यसै गरी हिउँदे कोसे बालीहरू, बकुल्ला हिउँदे कोसे बाली भयो, केराउ हिउँदे कोसे बाली भयो। अब साग बालीहरू के के हुन् त? चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप अनि रायो हाम्रो चाहिँ यो, अनि पाक्चोय, चैसुम, यी जस्ता चाहिँ हाम्रो साग बालीहरू भए। यी साग बालीहरू पनि यो हिउँदे साग बालीहरू भए। अब जरे बालीहरू मुला, सलगम, गाजर, यी चाहिँ हाम्रा जरे तरकारी बालीहरू भए। अब हामीले चाहिँ जग्गाको तयारीमा चाहिँ यो हिउँद महिनामा सफल व्यावसायिक किसानहरूको लागि जग्गाको तयारी महत्त्वपूर्ण हुन्छ। अब यो भन्न खोजेको के हो त भन्दाखेरि भदौपछि बिस्तारै वर्षातहरू बिदा भएर जाने अवस्थामा हामीले हिउँदे ब्याडको निर्माण गर्नुपर्छ। अब हिउँदे ब्याड कस्तो हुन्छ त? हिउँदे ब्याड भनेको ब्याडको चौडाइ 2 हात, लम्बाइ आफ्नो जमिन अनुसार, अनि ब्याडको दबाई दब छ, यो चाहिँ दबेको ब्याड हुन्छ, 6 इन्च ब्याड दबेको हुन्छ। अनि हिँड्ने बाटो चाहिँ करिब करिब 6 देखि 10 सेमी अग्लो डिल उठेको हुन्छ। जस्तै हामीले लसुन प्याज रोप्नलाई जग्गा तयारी गर्छौँ, त्यस्तै किसिमबाट हामीले यो हिउँदे जग्गा तयारी गर्नुपर्छ। अब हिउँदे जग्गा तयारी गरेर किन त हामीले हिउँदमा यसो गर्नु पर्यो त भन्दाखेरि यदि ड्याङ उठाएर हामीले काउली रोप्यौँ, ड्याङ उठाएर हामीले ब्रोकाउलीहरू रोप्यौँ, चिसानहरू पुर्याउन सकिँदैन, प्रशस्त मात्रामा माटोमा चिसानहरू पुर्याउन सकिँदैन, बिरुवालाई दिएको खानेकुराहरू सबै खानेकुराहरू बिरुवाले लिन सक्दैन, अनि त्यसपछि उत्पादनहरू कम हुन्छ। तसर्थ हामीले हिउँदे ब्याडहरू बनाउने, हिउँदे ब्याड भनेको चाहिँ दबेको ब्याडहरू बनाउने, अनि त्यो ब्याडभित्र हामीले जस्तो 50-50 सेन्टिमिटर बोटबाट बोट चाहिँ हामीले 40, अनि त्यसै गरी हारबाट हार चाहिँ हामीले 50 गऱ्यौँ भने राम्रो हुन्छ। 50-50 सेन्टिमिटरको फरकमा हामीले काउली अथवा ब्रोकाउलीको बोटहरू रोप्छौँ र यसको लागि चाहिँ हामीले मल खादहरू समग्र गोबर मल, कम्पोस्ट मल, अनि त्यसै गरी अरू प्राङ्गारिक मलहरू हामीले जुन काउली बन्दालाई दिने मलहरू थियो त्यो समग्र हामीले एकैचोटि जग्गा तयारीमा, जग्गाको जोताइमा, ब्याडहरू निर्माणमा हामीले कम्पोस्ट मलहरू दिन्छौँ भने, अनि रासायनिक मल चाहिँ हामीले जहाँ जहाँ बिरुवा रोप्ने हो त्यहीँ अथवा बिरुवा रोपिसकेपछि साइड ड्रेस गऱ्यौँ भने राम्रो हुन्छ। जब बिरुवा सर्यो अब मर्दैन भन्ने भइसकेपछि चाहिँ बिरुवालाई चाहिने आवश्यक मल खाद चाहिँ हामीले साइड ड्रेसको रूपमा गऱ्यौँ भने मल पनि थोरै मलले पनि पुग्छ, बिरुवाको हानि नोक्सानीहरूबाट पनि बचाइन्छ। र अब यो हिउँदे तरकारी व्यावसायिक तरकारी खेतीमा हिउँदे तरकारी बालीबाट कसरी धेरै फाइदा लिन सकिन्छ भन्ने कुराहरूमा सर्वप्रथम त जग्गाको तयारीका कुराहरू मैले बताएँ। अब त्यसपछि भित्री बालीहरू, अन्तर्बालीहरू हामीले चाहिँ यसरी जग्गा तयारी गरिसकेपछि जस्तो काउली रोप्नुभन्दा अगाडि हामीले चम्सुरको सागहरू छर्ने र यो भित्री बालीहरूको लागि हामीले छुट्टै मल खादको पनि व्यवस्था गर्नुपर्छ। भनेको मतलब बिरुवालाई आवश्यक पर्ने खाद्य तत्त्वहरू भनौँ न गोबर मल हामीले जग्गा तयारीमै दियौँ, रासायनिक मल डिएपी, पोटास, युरिया, जाइम, बोरन यी सबै मिसाएको मलहरू चाहिँ प्रति रोपनी भनौँ 5 केजीदेखि 7 केजीका दरले हामीले चाहिँ फेरि यो भित्री बालीको लागि पनि मल खाद दियौँ भने धेरै राम्रो हुन्छ। अब यसरी मल खादहरू छर्ने अनि त्यसपछि फेरि चम्सुर, पालुङ्गो, मेथी हामीलाई भित्री बाली के हाल्न मन लागेको छ त्यो साग बाली हाल्ने, अनि मेन बाली काउली रोप्ने, अनि त्यसपछि जुन हामीले बिचमा आली बनाएका छौँ त्यो आलीमा मुला, सलगम अथवा मुला अथवा सलगम रोप्यौँ भने हामीले धेरै उत्पादन लिन सक्छौँ। यदि हामीले भित्री बाली साग हालेनौँ भनेदेखि काउली बन्दाबारीमा घाँस आइहाल्छ, घाँसहरू गोड्दाखेरिको चाहिँ उल्टो खर्च हुन्छ र झन् नोक्सान हुन जान्छ। घाँसको सट्टा सागले जित्छ, साग आउँछ, साग बेच्दाखेरि चाहिँ उल्टो आम्दानी हामीलाई आम्दानी हुन्छ। र यदि हामीले चाहिँ भित्री बाली साग हाल्यौँ भने हामीले लगाएको व्यावसायिक तरकारी खेतीमा एक महिनामा साग लिन्छौँ, अनि त्यसै गरी हामीले आलीमा मुला अथवा सलगम हालेको छौँ, 60 दिनमा मुला अथवा सलगम लिन्छौँ, अनि त्यसपछि 90 दिनमा मेन बाली काउली लिन्छौँ। यो तरिकाबाट खेती गरियो भने हामीलाई चाहिँ साग बालीले हाम्रो उत्पादन लागतहरू सबै उठाइदिन्छ, अनि साइड बाली मुला र काउली बन्दाको खेतीबाट गरेको पैसाहरू हामीले स्वत बचाउन सक्छौँ र धेरै आम्दानीहरू लिन सक्छौँ। मैले हिउँदे तरकारी खेतीमा ब्याड निर्माणको तरिका र त्यसै गरी फल तरकारीहरू काउली बन्दा रोप्ने तरिकाहरू मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। र अघि मैले भने मल खादहरू जस्तै गोबर मलहरू हामीले र प्राङ्गारिक मलहरू हामीले जग्गा तयारीमा दियौँ भने अब हाम्रो जग्गाको हरेकचोटि भनौँ न जग्गा जोतेपछि तरकारी बालीको राम्रो उत्पादन लिनको लागि अम्लीय माटो छ भनेदेखि हामीले कृषि चुनको प्रयोग गर्नुपर्छ र कृषि चुनको प्रयोग गर्ने, अनि त्यसपछि कम्पोस्ट मलहरूको अलि धेरै मात्रामा हामीले कम्पोस्ट मलहरूको प्रयोग गर्ने र पर्याप्त मात्रामा कम्पोस्ट मल छ भने हामीले माटोमा छर्दा नै राम्रो हुन्छ। यदि कम्पोस्ट मलहरू पर्याप्त मात्रामा छैन भने मात्रै हामीले बोट बोटलाई मल खाद दिने हो। र यस्तै गरी अब मैले हिउँदमा व्यावसायिक तरकारी खेती गर्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। कि यो सर्वप्रथम त जग्गा तयारीमा रहेछ। अब दोस्रो कुरा रहेछ अन्तर्बालीहरू। हिउँदमा हामीले अन्तर्बालीहरूलाई नदिकन हामीले काउली बन्दाहरू रोप्यौँ भने पनि यसबाट गोडमेल गर्दाखेरि उल्टो हाम्रो खर्च हुने रहेछ। अनि त्यस्तै गरी साइड बालीको रूपमा मुला गाजरहरू रोप्नु पर्ने रहेछ। मुलालाई सलगमलाई खासै जग्गाको आवश्यकता पर्ने रहन्छ। आलीमा पनि हामीले रोपेर यसको उत्पादन लिन सक्ने रहेछौँ। भित्री बालीको रूपमा हामीले चम्सुर, पालुङ्गो, मेथी, धनियाँ, सुप जस्ता बालीहरू पनि लिन सक्ने रहेछौँ। यी बालीहरूले उल्टो हाम्रो काउली बन्दाहरूमा लाग्ने पुतलीहरू भयो, अन्य किराहरू यी बास्ना आउने बालीहरूसँग डढाएर आउँदैन र पानी सिँचाइ गर्न सजिलो हुने किसिमबाट चाहिँ हामीले ब्याडहरूको पनि निर्माण गर्नु पर्यो। र यो जग्गा तयारीको सम्बन्धी कुरा र अनि काउली बन्दा लगाउने सम्बन्धी कुराहरू भयो। अनि त्यसै गरी हामीले क्रप क्यालेन्डरहरू बनाउने र व्यावसायिक तरकारी खेतीको महत्त्वपूर्ण भूमिका भनेको कार्ययोजना हो। र यो कार्ययोजनाको सुरुवात पनि के फागुनबाट सुरुवात गर्दा राम्रो हुन्छ के चाहिँ यो श्रावणबाट सुरुवात गर्दा राम्रो हुन्छ। कार्ययोजना भनेको के हो त? मेरो फार्म 50 रोपनीको फार्म छ, यो 50 रोपनीमा मैले यो वर्ष के के बालीहरू लगाउने, कतिचोटि लगाउने, कुन कुन बाली कहाँ कहाँ लगाउने, अनि त्यसपछि यो वर्ष मेरो कति चाहिँ आम्दानी हुन्छ र खर्च कति हुन्छ भने चाहिँ कम्तीमा पनि हामीले एउटा पहिला चाहिँ हामीले कागजमा काम गरेर त्यसपछि फिल्डमा काम गऱ्यौँ भने राम्रो हुन्छ। र यसरी कार्ययोजना, यसरी एउटा लक्ष्य राखिसकेपछि अनि त्यसपछि क्रप क्यालेन्डर बनाउने, क्रप क्यालेन्डर बनाइसकेपछि जग्गाको लेआउट गर्ने, कुन बाली कहाँ लगाउने हो त भन्दाखेरि हरेकचोटि हामीले बाली लगाउँदाखेरि चाहिँ एकचोटि वर्षमा एकचोटि हाम्रो जमिनमा कोसे बाली पनि पर्ने गरी लगाउनको लागि चाहिँ हामीले चाहिँ बाली पात्रो अथवा क्रप क्यालेन्डरको पनि निर्माण गर्ने। यसरी क्रप क्यालेन्डरको निर्माण गरिसकेपछि अब जग्गाको रेखाङ्कन बन्यो। जग्गाको रेखाङ्कनमा बालीको स्वभाव अनुसार माटो धेरै चिसो भएको ठाउँमा अलिक चिसो सहन सक्ने बाली, अनि अलिकति माटो सुक्खा भएको ठाउँमा सुक्खामा पनि उत्पादन लिन सक्ने बाली, र अलिकति माटो खुकुलो भएको ठाउँमा जरे बाली, अनि अलिक माटो चिम्टाइलो भएको ठाउँमा पालुङ्गो बाली, यस्तै चाहिँ हामीले बालीको लागि छान्नुपर्छ। अनि त्यस्तै हामीले व्यावसायिक कृषि गरेको फार्महरूमा कतिपय ठाउँमा दिनभरि घाम नलाग्ने, छाया पर्ने जस्ता ठाउँहरू पनि हुन्छन्। ती ठाउँहरूलाई पनि हामीले जस्तै जग्गाको रेखाङ्कनमा मिलाउनुपर्छ। जुन भागमा चाँडै चाहिँ घामले छेक्छ र 6 घन्टा भनौँ न 5 देखि 6 घन्टा मात्रै घाम लाग्छ भने त्यो ठाउँमा हामीले साग बाली लगायौँ भने राम्रो हुन्छ। सेपिलोको सागहरू नरम हुन्छ, मिठो हुन्छ। यसरी चाहिँ हामीले जग्गाको रेखाङ्कन गर्नुपर्यो, बाली पात्रोको निर्माण गर्नुपर्यो। अनि त्यसपछि गएर अनि हामीले जस्तो भनौँ न यति गरिसकेपछि चाहिँ हामी व्यावसायिक तरकारी खेतीमा मेरो वर्षभरि कति आम्दानी हुने रहेछ, अनि वर्षभरि मेरो कति खर्च लाग्ने रहेछ, अनि मैले वर्षभरि कति कमाउने रहेछु भन्ने कुराहरू चाहिँ हाम्रो पहिला चाहिँ एउटा कागजमा तयारी भयो। अनि त्यसपछि हामीले प्र्याक्टिकली रूपमा फिल्डमा जाँदाखेरि हामी तयारी हुन्छौँ। अब मैले व्यावसायिक खेती गर्ने किसानको लागि किन घचघच्याएको त भन्दाखेरि हामी गोलभेडा रोपेका छौँ, अरू बालीहरू लगाएको छौँ, त्यो बालीपछि हाम्रा जमिनहरू सबै बाँझो बसेका छन्, हामीले उत्पादन लिन सकेको छैनौँ। एक बाली उत्पादन लगेर फेरि 6 महिना जग्गा बाँझो राखिसकेपछि त हामीलाई कुनै पनि हालतमा नाफा हुँदैन। यदि व्यावसायिक तरकारी खेती गर्ने हो भने माटोमा कम्तीमा पनि एक हप्ताभन्दा बढी बाली टिपिसकेपछि रेस्ट दिनु भएन, अर्को बालीहरू लगाउनु पर्यो, त्यसलाई पर्याप्त मात्रामा मल खादको व्यवस्था गर्नु पर्यो, त्यही अनुसारको जमिनको तयारी हुनु पर्यो। अनि त्यही भएर मैले यहाँहरूलाई क्रप क्यालेन्डरका कुराहरू र हामीले व्यावसायिक तरकारी खेतीको कार्ययोजनाको कुराहरू यहाँहरू समक्ष राखेँ। अर्को कार्यक्रममा यस्ता कुराहरू लिएर फेरि यहाँहरू समक्ष उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्, नमस्कार।